के हो तपाईँको नाम?
मेरो दिपक हो,
घर कता हो नि?
गोर्खा।
कति वर्षको हुनुभयो?
भइयो 35 वर्ष भइयो।
यता चाहिँ कता बस्दै हुनुहुन्छ?
यता चाबेल बस्छु,
चाबेलमा बस्नुहुन्छ। को को बस्दै हुनुहुन्छ नि?
एक्लै हो।
एक्लै हो?
हजुर,
अनि हजुरको श्रीमती
श्रीमती बच्चाहरू उहीँ छन् गाउँमै।
गाउँमै हुनुहुन्छ। कति वर्ष भयो काठमाडौँ आउनु भएको?
काठमाडौँ आएको त धेरै वर्ष भयो, 10-12 वर्षै भयो होला। अर्कै काम गरेको थिएँ, अहिले यो 3-4 वर्ष अगाडिदेखि चाहिँ यो काम गरे हो।
ए, पहिला के काम गर्नुहुन्थ्यो नि?
पहिला त यो उसमा के अरे मार्बल टाइल पसलहरूमा काम गर्थेँ।
हजुर
अनि अहिले त्यतापट्टि त्यहाँको पसल बन्द भयो, अनि त्यसपछि यतातिर आएको हो।
हजुर। ए, कति त्यहाँ चाहिँ पहिला अरूकोमै काम गर्नुहुन्थ्यो?
हजुर हो,
कति दिन्थ्यो त्यता पहिला स्यालेरीहरू?
त्यता पनि त्यस्तै हो। त्यो दिनको स्यालेरीहरू हुँदैन थियो, काम गरेको पैसा आउने हो।
हजुर।
त्यही हो, दिनको 500-700 कमाइ हुन्थ्यो।
ए, यसबाट चाहिँ कमाइ कतिको हुन्छ?
योबाट पनि त्यही हो, 500-700 हुन्छ दिनमा, बिक्री भयो भने, भएन भने हुँदैन।
फाइदा चाहिँ कतिको हुन्छ?
त्यही हो, 500-700 फाइदा हुने हो।
फाइदा चाहिँ त्यतिको हुन्छ।
हजुर,
कतिमा बेच्नुहुन्छ यो एउटा प्याकेटलाई?
यो अब हेरी हेरी हुन्छ, 250 200मा त्यस्तैमा बेच्ने गरेको छ।
ए, अनि कहाँबाट ल्याउनुहुन्छ यो सामानहरू?
उहीँ चाबेलबाटै हो।
चाबेलबाटै ल्याउनुहुन्छ।
हजुर हो।
सामान किन्ने ठाउँ छुट्टै छ।
कारखाना छ, त्यो कारखानाबाट किनेर ल्याउने हो।
छोराछोरी उता कतिवटा हुनुहुन्छ?
गाउँमै हो, दुईवटा हो, एउटा छोरा एउटा छोरी।
हजुर
छोरो अहिले 9मा पढ्छ स्कुलमा गाउँकै, छोरी 5मा पढ्छन्।
हजुर।
त्यही हो।
ए, अनि छोराछोरी श्रीमतीलाई यतै लिएर आउने विचार छ कि अब उतै?
छैन, यहाँ त सकिँदैन, काठमाडौँमा ल्याएर पाल्न सकिँदैन, आफू एक्लैलाई त गाह्रो छ।
हजुर।
अलिअलि यसो खर्च पठाउने हो, यतै बस्छ।
अनि यो सामान चाहिँ आफ्नै हो कि कम्पनीबाट ल्याउनुहुन्छ?
कम्पनीबाट किनेर ल्याउने हो, अनि अलिअलि फाइदा खाएर बेच्ने हो।
हजुर। ए, कति छ रुम भाडा?
हजुर, 4000।
रुम भाडा कति छ? 4000 छ। पानी बत्तीको सुविधाहरू?
पानीहरू दिन्छ,
खाना चाहिँ रुममै बनाएर खानुहुन्छ कि बाहिर?
खाना आफैले बनाएर खाने हो।
ए, कति बेलादेखि काम सुरु गर्नुहुन्छ यो?
त्यही 9-10 बजीबाट खाना पकाएर खाएर निस्किने हो।
ए, पहिलाको हजुरको पहिला पुर्ख्यौली कामहरू चाहिँ के थियो?
पुर्ख्यौली त बुवाहरू त गाउँमै खेतीपाती गर्ने हो, बुवा मम्मीहरू त।
हजुर।
पहिला त मैले त्यही गरेको हो, अब अहिले चाहिँ यता काठमाडौँतिर आएको हो।
ए, अनि बुबा मम्मीले त पुर्ख्यौली काम गर्नुहुन्थ्यो, बुबा मम्मीले काठमाडौँ नजानु भनेर भन्नु भएन?
बुवा मम्मी त सानोमा बित्नु भएको मेरो, हुनुहुन्न।
हुनुहुन्न बुवा मम्मी?
मेरो बच्चा र श्रीमती घरमा छ, अनि भाइ छ, भाइ पनि यतै काठमाडौँतिर फर्निचरमा काम गर्छ।
अनि दाईहरू? हजुर
दिदीबहिनीको बिहे गरेर दिइसक्यो, मैले आफैले बिहे गराएर दिएको हो।
हजुर।
अब भाइ यतै काम गर्छ, भाइको बिहे गर्नु बाँकी छ। यस्तै छ हजुर दुःख।
कतिसम्म पढ्नु भएको छ हजुरले?
छैन नि, पढाइ त जम्मा 5-6 कक्षा पढेर छोड्न, बुवा मम्मी बितिहाल्नुभयो चाँडै नै।
5-6 कक्षा के भएर बित्नु भएको?
अब यस्तै रोग लाग्यो गाउँतिर, त्यही गाउँघरमा
अनि उपचारहरू गर्न लाग्नु भएन?
उपचार गरेको भएन, पैसा खर्च भयो अलिअलि।
के भएको थियो?
यस्तै अब बुढो बुवालाई चाहिँ दमको व्यथा थियो, दमको रोगले बित्नु भयो। मम्मी त अब झन् त्यही ज्वरोहरू आउने, टाइफाइड हुने भएर बित्नु भएको।
अनि हस्पिटलले के भनेन?
उहीँ उसमै उहाँको उसमा उपचार गरे भएन,
हजुर।
गाउँकैमा हस्पिटलमा।
अनि जग्गा जमिनहरू कति छ?
जग्गा जमिनहरू अलिअलि छ, त्यही पनि खेती गर्ने मान्छे छैन, अलिअलि गरेको छ, अरू बाँझो छ अलिअलि, धेरै छैन, अलिअलि छ।
श्रीमतीले चाहिँ अहिले घरमा जग्गा जमिनमै काम गर्दै हुनुहुन्छ कि?
अलिअलि खेतीबाली यसो बाख्राहरू अलिअलि पाल्ने गरेको छ।
हजुर। अनि तपाईँलाई कहिले विदेश जाने सोचहरू चाहिँ आयो कि आएन दाइ?
विदेश जान त पहिले एकचोटि गरेको भएन, अनि त्यसपछि यतैतिर काम गरेको,
ए, पहिला गर्नुभएको थियो ट्राई चाहिँ।
एक दुईचोटि गरेको भएन, दलालीले पैसा खाइदिए।
यो लगानी चाहिँ कतिको लगाउनु भएको छ यो काम गर्दा?
यसमा त धेरै लगानी त पर्दैन, थोरै नै हो।
कति जति लगाउनुहुन्छ?
त्यो 2-3 हजार यति सामान 2-3 हजारको सामान हुन्छ, यति बेचेर 500-700 फाइदा हुन्छ, त्यही हो।
गाउँमा चाहिँ कतिको उत्पादन हुन्छ दाइ?
गाउँमा त छैन खासै, त्यही अलिअलि हुने हो, त्यही घरतिरै खर्च गर्न पनि पुग्दैन। बाख्राहरूलाई मकै कोदो खेती हो, अरू थोक खेती छैन। त्यही कोदो मकै खेती गर्ने, वस्तु भाउलाई दिने, त्यही हो। चामललाई किनेर खानुपर्छ।
ए, अनि त्यसपछि यो ठ्याक्कै कतिमा चाहिँ बेच्नुहुन्छ एउटा सामानको चाहिँ?
यस्तो छ हजुरको, यस्तो यो 100 रुपियाँमा बेच्नु छ एउटा यो हार्पिकको, त्यो प्याकेटै लाँदा 250मा बेच्ने गरेको छ।
हजुर।
त्यस्तै छ।
महिनाको बचत चाहिँ कतिको हुन्छ
बचत त खासै के हुन्छ र, त्यही 8-10 हजार जति होला खाइवरी गरेर।
महिनामा?
हजुर।
अनि अब कहिलेकाहीँ बिरामीहरू गाह्रो साह्रो पर्दाखेरि चाहिँ कसरी चलाउनु भएको छ?
छैन, अब यसो गाउँघरतिर अलिअलि सरसपाट गर्ने हो, यता साथीहरूसँग अलिअलि गर्ने हो, त्यस्तै छ।
दिनुहुन्छ सरसापट चाहिँ?
अलिअलि दिनुहुन्छ थोरै थोरै साथीहरूसितबाट।
अनि अरूले हेप्ने ओर्ने कतिको हुँदो हुन्छ दाइ?
त्यस्तो त भइहाल्छ नि, हेर्नुहोस् पैसा नभएर गरिब भएर दुःख पाएपछि त हेर्ने त गर्छन् नि मान्छेले, त्यस्तो त गर्छन्।
साथ सपोर्ट चाहिँ कतिको पाउनु भएको छ आफन्तहरूबाट?
साथ सपोर्ट अलिअलि अलिअलि गर्नुहुन्छ, यसो काकाहरूले अलिअलि गर्नुहुन्छ गाह्रो परे बेलामा, त्यही हो,
पैसा नहुँदा अरूले हेप्छन् है?
हेपिहाल्छन् नि।
पैसा नभएकै कारणले हेपेको हो जस्तो लाग्छ।
त्यही हो, त्यही हो। अर्थ त के हो र, त्यो पैसा कमाउनु सकेको छैन भन्छन्, त्यही हो।
यो कामबाट चाहिँ कतिको सन्तुष्ट हुनुहुन्छ दाइ?
अब अलिअलि अब यही हो गुजारा चलाउने हो, अरू त के नै हुन्छ र। खासै पैसा कमाएर के गरौँला भन्ने छैन, यस्तै बालबच्चालाई अलिअलि पढाउने, घर खर्च अलिअलि गुजारा गर्ने मात्रै हो, अरू केही छैन।
अनि कहाँ कहाँसम्म पुग्नुहुन्छ नि दाइ यो सामानहरू लिएर?
यो त धेरै ठाउँमा घुम्छु म त, यता तपाईँको चाहिँ यता रत्नपारतिर, यता कोटेश्वरतिर पनि जान्छु कहिले कहिले, यता थापाथलीतिर जान्छु, कहिले बसपारातिर जान्छु।
बिहान कति बेलादेखि कति बेलासम्म हिँड्नुहुन्छ?
बिहानै 9-10 बजे निस्किने हो, बेलुकासम्म लाग्छ,
बेलुका कति बजे फर्किनुहुन्छ?
साँझसम्म लाग्छ।
यो काम नै गर्छु भनेर सोच चाहिँ कसरी आयो त नि दाइ?
सोच भन्दा नि अब यस्तो पहिला अर्कै काम गरेको थिएँ, अब त्यो काम छोडियो, भएन त्यहाँको पसल छोडे साहुहरूले, अनि त्यसपछि अब साथीहरूले यतातिर काम छ गर्ने भयो भनेर अनि यतातिर आएर गरेको हो।
यो साइकल चाहिँ आफै किन्नु भएको हो?
हजुर हो, पहिला अर्कैको थियो, साहुले दिएको थियो त्यो पुरानो साइकल, अनि यो त्यो काम नगर्ने भएर अनि यो किनेको आफैले।
अबको दिनमा चाहिँ के गर्ने विचार छ दाइ?
अब विचार त के गर्ने हेर्नुहोस्, अब पैसा आफूसँग छैन धेरै लगानी गरेर अरू काम गर्नुको लागि, अब यस्तै हो।
अब बाहिर जाने ओर्ने सोचहरू चाहिँ बनाउनु भएको छ?
बाहिर त अब नजाने, पहिला गरेको भएन, पैसा नि खाइदियो अलिअलि।
अब जानु, अब यसै गरी नै दुःख गरिराख्छु भन्ने छ कि फेरि गाउँतिर फर्किन्छु भन्ने छ?
अब बिस्तारै गाउँतिरै बस्ने हो, अब अलिअलि गर्ने हो, बच्चा पढाउन्जेल, बच्चाहरू अलि माथि पढेपछि अनि आफू गाउँतिरै गएर बस्ने हो।
गाउँमा गएर चाहिँ के गर्ने विचार छ?
त्यही बाख्राहरू पाल्ने, अलिअलि गाईबस्तु पाल्ने, दुध डेरी छ गाउँमा, दुधहरू लाने गर्ने विचार हो।
त्यसबाट चाहिँ त्यहाँबाट कतिको फाइदा हुन्छ? दुधहरू बेच्दा कतिको हुन्छ?
त्यता नि खासै धेरै त हुँदैन, अलिअलि हुन्छ, धेरै त के हुन्थ्यो गाउँमा नि। अब डेरीहरूमा नि पैसा धेरै दिँदैन, त्यही हो, महिनामा 10-20 हजार कमाइन्छ, त्यहाँभन्दा बढी त के गर्नु।
अनि राज्य पक्षले चाहिँ के गरिदिए हुन्थ्यो जस्तो लाग्छ तपाईँलाई?
राज्य पक्षले त के गर्ने, हामी अब यस्तो मान्छे युवाहरूलाई काम गर्ने एउटा वातावरण बनाइदिएदेखि गाउँघरमै बसेर केही कृषि व्यवसाय गर्ने। हाम्रो जग्गा जमिन बाँझै छ, पानीको स्रोत छैन गाउँमा, कृषि गर्नलाई खेती तरकारीहरू गर्नलाई पानी ल्याइदिएदेखि हामी वहीँ गाउँमा बसेर खेती गर्नुहुन्थ्यो, बाख्रा पाल्ने, तरकारी रोप्ने, बारी बाँझै छ,
पानीको स्रोत नपुगेकै कारणले हो त दाइ?
खाने पानी मात्रै छ हाम्रोमा, कृषि सिँचाइ गर्ने पानी छैन। खाने पानी छ, त्यही पनि दुःख गरेर बल्ल बल्ल अलिअलि बनाएको छ। अनि कृषि गर्ने पानी छैन, तरकारी बालीहरू लाउने पानी छैन। अब यस्तो पानीहरू गाउँमा यसो अलिअलि राज्यले सरकारले के पैसा दिएदेखि होइन गर्ने भन्ने त हो नि। अब खै दिँदैन, बाठा टाठाले मात्रै खाँदा रहेछन्, हामीलाई दिँदैनन्।
त्यही हो, नहुनेलाई केही पनि हुँदैन भन्छन् नि है।
छैन छैन हजुर, नहुने मान्छेलाई।
केही गरी पानीको सुविधाहरू राम्रो भयो भने चाहिँ गाउँमै गएर गर्थेँ मैले भन्ने लाग्छ होइन?
हजुर हजुर, गाउँमै गरेर उहीँ परिवारहरूसँग बसेर गर्नु पाए हुन्थ्यो भन्ने हो नि।
काठमाडौँमा दुःख छ है दाइ?
धेरै दुःख छ, धेरै दुःख छ।
कतिको सङ्घर्ष गर्नु भएको छ यो ठाउँसम्म आइपुग्दा?
यो त अब धेरै वर्ष भइसक्यो, म त काठमाडौँ आएको त भइसक्यो 12-15 वर्षै भयो होला। अब यस्तै चलिरहेको छ अहिलेसम्म, छैन केही प्रगति गर्न सकेको छैन।
त्यति बेलादेखि अहिलेसम्मको सङ्घर्षका दिनहरू कस्ता भए दाइ?
धेरै दुःख छ हेर्नुहोस्, धेरै दुःख छ। कहिले त यो खाना नखाई भोकै हिँड्नुपर्ने अवस्था नि हुन्छ, कहिले अब बिहानदेखि बेलुकासम्म हिँड्नुपर्छ हेर्नुहोस्। दिउँसो खाजा खाने समय नि हुँदैन, सामान बेच्ने भए हुँदैन, कहिले त भोकै नै हिँड्नुपर्छ नि।
भोकै पनि हिँड्नु भएको छ। त्यतिखेर कस्तो फिल हुन्छ दाइ?
हजुर,
त्यति बेला चाहिँ आफूलाई कस्तो फिल हुन्छ, के मलाई यो कुरा भइदिएको भए चाहिँ हुन्थ्यो भन्ने जस्तो के कुरा त्यस्तो लाग्छ?
अब यो कुरा भन्न त के हुने, हेर्नुहोस् अब पैसाकै अभाव हो सबै कुरा। अलिअलि पैसा आफूसँग भएको भए अलि राम्रै काम गर्नुहुन्थ्यो होला, केही अलिअलि ठुलो व्यापार गर्नुहुन्थ्यो होला भन्ने सोच त हो नि, अरू त के हो र।
पैसा नभएकै कारणले दुःख लाग्छ है दाइ?
हजुर हजुर।
आमा बुबा भइदिएको, आमा बुबाको साथ भइदिएको भए पनि यस्तो हुँदैन जस्तो लाग्दैन?
आमा बुवाको साथ अलि बेलामा भइदिएको भएदेखि नि अलि अर्कै हुन्थ्यो होला भन्ने सोच त भइहाल्छ नि।
अनि श्रीमतीले
खास गरी मेरो मम्मी चाहिँ हो सबै कुरा अलिक जान्ने बुझ्ने हुनुहुन्थ्यो।
हजुर,
बुवा त हुनुहुन्न थियो, बुवा त सिधा हुनुहुन्थ्यो। मम्मी भइदिएको भए अहिले यति यस्तो दुःख गर्नु पर्दैन थियो होला।
अनि श्रीमतीको साथ सपोर्ट चाहिँ कतिको पाउनु भएको छ?
अब श्रीमतीको साथ सपोर्ट त ठिकै छ, अब उसले गाउँमा बसेर दुःख गरेको छ, आफू यता दुःख गरिरहेको छ, अब यस्तै हो।
मागेर बिहे गर्नु भएको कि लभ म्यारिज?
हो, मागेर विवाह गरेको धेरै वर्ष अगाडि, म जम्मा कति 17-18 वर्षको उमेरमै बिहे गरेको, घरमा मम्मी बुवा नभएर।
मागेरै गर्नु। चाँडै सानै बिहे गर्नुभयो।
हजुर।
उहाँले चाहिँ कति पढ्नु भएको छ?
छैन, पढेकै छैन।
ए, कति नाम के हो नि उहाँको चाहिँ?
उहाँको भगवती हो।
भनेपछि राम्रै चलिरहेछ घर त होइन दाइ? अरू त त्यस्तै हो, सपोर्ट चाहिँ ठिकै छ।
ठिकै छ, दुःख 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 सुख चलिरह भनौँ न, त्यही हो।
दुःख सुख त यस्तै हो दाइ, चलि नै हाल्छ।
हजुर हजुर।
हस्, हजुरको यो काम राम्रो होस् है दाइ। हस् हस्, thank you.
हस् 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 हस्।